नेपालसँग सहयोगका क्षेत्र बढाउन कतार प्रतिबद्ध। सहकारीमा राखेको पैसा फिर्ता हुने वातावरण बनाउँछौं, रवि लामिछाने। प्रहरीकै चोरी भयो पेस्तोल। महिना नबित्दै गठबन्धन धरापमा संकटमा प्रचण्ड सरकार। आजको मौसम मेघगर्जन र चट्याङदेखि हावाहुरीसम्म। अब समाचार विस्तारमा। अति विशिष्ट पाहुना बनेर आएका कतारका राजा तमिम बिन हमाद अल थानीसँग राष्ट्रपति रामचन्द्र पौडेलले इजरायल हमास युद्धका क्रममा अपहरणमा परेका विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। इजरायलको गाजा क्षेत्रमा गत अक्टोबर 7मा भएको आक्रमणका क्रममा जोशीलाई हमासले नियन्त्रणमा लिएको थियो। उनको स्थिति अज्ञात छ। कतारको मध्यस्थतामा उनको खोजी र रिहाई हुन सक्ने ठानिएको छ। त्यसका लागि राष्ट्रपतिले राजासँग आग्रह गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल र कतारका अमीरबीच मंगलबार भएको औपचारिक भेटवार्तामा यो र द्विपक्षीय सम्बन्धमा विविध विषयमा छलफल भएको हो। राष्ट्रपति पौडेलको निमन्त्रणामा 2 दिने भ्रमणमा आएका कतारका अमीर थानी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भेटवार्ताका लागि सिधै राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेको सहकारी ठगी प्रकरणमा जवाफ दिन थालेका छन्। चुनावी प्रचारमा मंगलबार इलाम क्षेत्र नम्बर 2 पुगेका रविलाई जनताले सहकारी प्रकरण के हो भनेर सोधेको प्रश्नमा उनले आफू निर्दोष रहेको जवाफ दिए। जनताले सहकारी प्रकरणबारे स्पष्ट पार्न भनेपछि उनले सहकारीमा बचत गरेको जनताको पैसा जसरी पनि फिर्ता गरिने बताए। इलामको चुलाचुलीमा मंगलबार आयोजित चुनावी सभामा लामिछानेले कानून बनाएर वा संशोधन गरेर भए पनि जनताको पैसा फिर्ता हुने वातावरण सरकारले बनाउने बताए। उपनिर्वाचनमा पार्टीका उम्मेद्वार मिलन लिम्बूको पक्षमा मत माग्न इलाम 2मा बाक्लै उपस्थित जनाउन थालेपछि रविमाथि मतदाताले प्रश्न उठाउन थालेका थिए। इलाका प्रहरी कार्यालय अमलेखगञ्जमा कार्यरत प्रहरीले पेस्तोल हराएका छन्। आइतबार मध्यरातमा गाँजा तस्करी हुँदैछ भन्ने सूचना पाएको प्रहरी अमलेखगञ्जबाट उत्तरतर्फको जंगलमा जाने क्रममा वरिष्ठ सै पूर्ण विसीले बोकेको अटोमेटिक पिस्तोल हराएको हो। 10 राउन्ड गोली भरिएको पिस्तोल हराएको हो। ड्युटीमा खटिएका सुरक्षाकर्मीबाटै हतियार हराएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक दधिराम न्यौपानेले जानकारी दिए। प्रहरीलाई आएको विशेष सूचनाको आधारमा अनुसन्धान गर्न गएका वरिष्ठ सै विसीले बुझेर लगेको पिस्तोल हराएको हो। पिस्तोलको खोजी कार्य भइरहेको छ, प्रहरी नायब उपरीक्षक दधिराम न्यौपाने भने। पिस्तोल हराउने सैमाथि कारबाहीको तयारी भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गृहकार्य सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रचण्ड नेतृत्वको सरकारको विकल्प बाबत छलफल थालेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेसँग मिलेर कांग्रेसले प्रचण्ड नेतृत्वको सरकार ढाल्न खोजेको हो। गत 21 फागुनमा प्रचण्डले कांग्रेससँगको सहकार्य तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएका थिए। त्यसअघि एमालेसँग मिलेर प्रधानमन्त्री बनेका 32 सिटे माओवादी अध्यक्ष प्रचण्ड एमालेसँगको सहकार्य तोडेर कांग्रेससँग मिल्न पुगेका थिए। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले गठबन्धन हेराफेरी गर्न थालेपछि राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर सरकार बनाउनुपर्ने निष्कर्षमा कांग्रेस पुगेको हो। कांग्रेसले एमालेसँग मिलेर सरकार बनाउने गृहकार्य थाले पनि कुनै ठोस निष्कर्ष आउन भने सकेको छैन। स्रोतका अनुसार कांग्रेस र एमाले नेताहरूबीच प्रचण्ड नेतृत्वको सरकारको विकल्प बाबत छलफल भएको छ। कांग्रेस नेता शेखर कोइराला, महामन्त्री गगन कुमार थापा र एमाले उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव प्रदीप गेवाली बीच यस विषयमा केही दिन अघि छलफल भएको बताइएको छ। छलफललाई निरन्तरता दिनेमा दुवै दलका नेताहरू सहमत भएका छन्। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहेको छ। आज दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छिटपुट वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज लुम्बिनी प्रदेश लगायत देशको तराईका केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। त्यस्तै आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ।